Shame on you, Rashmi, shame on you.
गर्नु, अत्याचार चाहिँ नगर्नु के।
इन्द्र र रश्मि तिम्रो अंशसहित छोडपत्रको मुद्दा फेरि हालिछौ।
अति गर्नु, अत्याचार चाहिँ नगर्नु के। यो रश्मि बहिनी र योगेश भट्टको केसमा जतिजनाले पनि मेल काउन्टर पार्ट जुन योगेश भट्टलाई चाहिँ सपोर्ट गरेर रश्मि बहिनीलाई गाली गरिराख्नु भएको छ नि, उहाँहरूलाई एउटा क्वेसन सोध्न चाहेँ कि कुनै पनि पति पत्नी बिचको सम्बन्धमा यदि उनीहरूको सम्बन्ध चाहिँ राम्ररी नगएर मनमुटाव हुन्छ र त्यो सम्बन्ध चाहिँ वैवाहिक सम्बन्ध चाहिँ सम्बन्ध विच्छेदसम्म पुग्छ नि, त्यो पुगेको बखतमा मेल काउन्टर पार्ट जुन श्रीमान भनाउँदोले चाहिँ आएर सोसल मिडियामा आफ्नो श्रीमतीको इज्जतको पुरै धज्जिया उडाउँछ, उसको क्यारेक्टर असासिनेसन गर्छ, उसको परिवार, उसको बा आमालाई नमजासँग बेइज्जत गर्छ होइन, अनि त्यसपछि पुरै सोसल ह्युमिलिएसन गरिरहेको हुन्छ कि त्यो सबै पब्लिकले देखिरहेको हुन्छ होइन। यस्तो देख्दा देख्दै पनि तपाईँहरूले के को आधारमा चाहिँ मेल काउन्टर पार्टलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ कि? केटी यस्ती थिई, उस्ती थिई, केटीले धोका दिई, केटीले केटाको पैसा खाएर गई, श्रीमान हुँदाहुँदै अर्को परपुरुषसँग गई भनेर केटीलाई गाली गर्ने तपाईँहरूसँग अधिकार पनि छ? तपाईँहरूलाई थाहा पनि छ ती श्रीमान श्रीमती बिचको सम्बन्ध कस्तो थियो भनेर? उनीहरूको बन्द ढोकाभित्र एउटा बुढाबुढी बिचको केमिस्ट्री कस्तो थियो, उनीहरू बिच के कुरामा मतभेद भयो, उनीहरूको कुरा के कुराले मिलेन, केटा गलत थियो कि केटी गलत थियो कि भनेर जज गर्ने अधिकार तपाईँहरूमा छ? त्यो त तपाईँहरूमा छैन त होइन। तर ल ठिक छ, त्यो को गलत थियो को गलत थिएन त्यो हाम्रो त्यो मतलबको कुरै भएन है, त्यो कुरा हामीले जज गर्ने कुरै भएन। तर जब डिभोर्स हुने भइसकेपछि जुन केटाले जुन एक्सन देखायो नि, यो हुन्छ नि, यो स्टन्टहरू देखाइरहेको छ नि यहाँ टिकटकमा आएर होइन, हो यो त सबै हामी पब्लिकले देखाएको छौँ। कुन तरिकाले उसले केटीको क्यारेक्टर एसासिनेसन गरेको छ। बुढी त हो नि त, अहिलेसम्म त बुढी त हो त, उसले त भन्छ त मेरो बुढी मेरो बुढी। आफ्नै बुढीको त्यसरी कसैले इज्जतको धजिया उडाउँछ? उडाउँदैन नि त। आफ्नै सासू ससुराको उसले कति धजिया उडाइरहेको छ। बाबा फोन पनि रेकर्ड गरिदिरहेको छ, मेसेजको स्क्रिनसट पनि पुरै सोसियल मिडियामा हालिदिरहेको छ, केही छोडेको छैन के त्यो भाइले, केही पनि छोडेको छैन के। बहिनीलाई कताबाट हुन्छ, यो मान्छेलाई कताबाट हुन्छ, के गरेर हुन्छ नराम्रो देखाउँ भनेर आफ्नो प्राइभेट च्याट, प्राइभेट मेसेज नै कसैले लिएर आएर यहाँ सोसियल मिडियामा छरपष्ट पार्छ। त्यो भनेको त सरासर उसको नियत थाहा हुन्छ कि पब्लिकबाट के तरिकाले सिम्पथी पाएर केटीलाई कति नराम्रो बनाउनु खोजिरहेको छ, त्यो कुरा किन पब्लिकले नबुझेको के? अझ पैसा मागिरहेको छ अब अहिले हुँदा हुँदै अहिले नयाँ भिडियोमा मसँग पैसा छैन, पैसा मागेको छे, मलाई तपाईँहरूले फाइनेन्सियली सपोर्ट गर्नु भनेर सपोर्टरहरूसँग माग्ने होइन, माग्नुहोस्। जसले सपोर्ट गर्नु भएको छ नि तपाईँहरूले एक एक रुपियाँ दिए पनि पुग्छ होला के। गोफन्डमी खोल्नुहोस्, के के खोल्नुहोस्, अब सपोर्ट गर्नेहरूले त दिने हो नि होइन, दिनुहोस्। अनि त्यसपछि त्यो भन्ने हो भने I think रश्मिले त अझ कमै गरेको जस्तो लाग्यो कि मलाई चाहिँ। आफ्नो त्यत्रो क्यारेक्टर एसासिनेसन गरेको मानहानीको हुन्छ नि मुद्दा पनि हालिदिनु पर्ने हो क्या।
On you.
नरुनु नरुनु, आफूलाई सम्हाल्नु।
मैले त्यसको के।
सुन्नुभयो हजुरहरूले, यो भिडियो हेर्नुभयो। अब यहाँनिर कसको गल्ती भनेर भन्नुहुन्छ कि त्यही सो कल्ड इन्फ्लुएन्सरहरू जस्तै होइन, केटी मान्छे सधैँभरि सही हुन्छ र केटा मान्छे सधैँभरि गलत हुन्छ भन्ने बाटो अपनाउनुहुन्छ या सहीलाई सही र गलतलाई गलत भन्नुहुन्छ? हुन त अरूको पर्सनल म्याटरमा बोलिरहनु त्यति राम्रो कुरा त होइन, तर जहाँ जहाँ अन्याय भएको देखिन्छ नि, त्यो अन्याय भएको ठाउँमा चाहिँ म नबोली बस्न सक्दिनँ है। मेरो पनि आफ्नै यस्तै घटनाहरू छन् 2-4 वर्ष अगाडिको, त्यो कुराहरू म हजुरहरूलाई कुनै दिन सेयर गरौँला। पैसा भनेपछि केटीहरूले टोमबोयलाई पनि छोड्दैनन् के, टोमबोयहरूलाई त आफ्नो मायाजालमा पारेर अनेक अनेक गर्छन् केटीहरूले भने अब केटा मान्छेको त कुरै छोडिदिउँ है। आजभोलि त सबै कुरा पैसामै अडेको छ होइन, कसैसँग बिहे गर्यो अनि त्यसपछि गएर लास्टमा गएर मन परेन होइन, विचार मिलेन भन्यो अनि त्योसँग भयभरको पैसा लियो अनि त्यसपछि हिँडिदियो, त्यस्तो टाइपको केटीहरू पनि छन् कि यो समाजमा, धेरैजना हुन्छन् त्यस्तो मान्छेहरू। हेर्नुहोस् है, अब यही रश्मि र के भन्छ अरे यही ब्रदरको कुरा गरौँ न होइन, कोही पनि केटा मान्छे होइन मिडियाको अगाडि आएर यसरी आएर रुँदैन कि, उसलाई पीडा नपरिकन, ऊ मन थाम्नै नसकिकन ऊ यसरी आएर रुँदैन। सकेसम्म केटा मान्छेले घरको कुरा घरमै मिलाउन खोज्छ कि, तर अति साह्रो अतिमाथि अत्याचार भएर मात्रै सायद यहाँसम्म आउनुभएको होला होइन, यो कदम उठाउन बाध्य हुनुभएको होला। अनि उहाँले बोलेका त्यही कतिपय त्यो क्लिपहरू थियो नि अलिअलि त्यो होइन झगडा गर्दाखेरिका कुराहरू, त्यो चाहिँ ल्याएर मिडियामा ल्याएर अनि केटीहरूले चाहिँ गाली गरिरहेको देखाएको थिएँ कि मैले। एउटा कुरा भन्छु ल, रिस उठेको बेलामा कसैले पनि वेद पढ्दैन, कसैले वेद पढ्दैन रिस उठेको बेलामा होइन। गल्ती अर्को मान्छेले गल्ती गरिरहेछ अनि भएभरको दोष होइन थुपारेपछि त्यतिखेर जसले पनि भन्छ नि घरको ऋण, त्यो माथि पनि यत्रो आफ्नो फ्युचरको लागि आफ्नो श्रीमतीलाई ठाउँमा पुर्याएको छ, सब चिज गरेको छ, त्यति गर्दा गर्दै पनि अनि उसले आफूसँग नबोल्ने, टाइम नदिने, बोल्दा पनि नबोल्ने, झन् हुँदा हुँदा अर्को मान्छेसँग लागेर हिँड्ने, अनि त्यसपछि अझ उल्टै गाली गर्ने भएपछि त्यतिखेर चाहिँ ए मिठो बोली वचन कसले गर्छ भने तपाईँहरू गर्न सक्नुहुन्छ। त्यो ठाउँमा आफूलाई राखेर हेर्नुहोस् अनि मात्र थाहा पाउनुहुन्छ क्या, प्रष्ट देखिन्छ कि यहाँनिर को गलत छ को सही छ भनेर। अनि के भन्छ अरे, कति इन्फ्लुएन्सरहरू छन् नि जो जो आफूलाई एकदम के भन्छ अरे महिलाकर्मीहरू ठान्नेहरू छन् नि, म उनीहरूको विचारलाई चाहिँ म रेस्पेक्ट गर्दिनँ ल। हुन त तँलाई रेस्पेक्ट गर्न नि पर्दैन भन्नु होला, त्यो ठिक छ नगर्नुहोस् होइन, तर कस्तो हुन्छ भन्दाखेरि देखेरै थाहा हुन्छ नि यार, देखेर थाहा हुन्छ है, व्यवहारहरू देखेरै थाहा हुन्छ कि मान्छेको यो मान्छे सही छ यो मान्छे गलत छ भनेर थाहा भइहाल्छ यत्तिकै पनि। अनि के भन्छ अरे अहिलेको यो सिचुएसनहरूलाई हेर्ने हो भने है, यो ब्रदरलाई कति पीडा छ कि मर्नु न बाँच्नु भइरहेछ यार। घरको ऋण होला होइन, समाजले भन्ने कुराहरू छुट्टै होलान्, फ्यामिलीदेखि लिएर आफन्त इष्टमित्रको कति वचनहरू सुन्नुपर्छ कि, त्यो महसुस त मैले नि गरेको छु कि कतिपय कुराहरूमा। अनि यस्तो कुराहरूले गर्दा मान्छेलाई कति गाह्रो हुन्छ, मर्नु न बाँच्नु एउटा मृत्युसम्मको ठाउँमा लगेर छोडेको भएन त। एउटा केटा मान्छे होइन बरु परस्त्रीसँग लाग्यो भने आफ्नो वाइफले अथवा गर्लफ्रेन्डले रोइ कराई गरेर तिमी यस्तो नगर भन्यो भने बरु केटा मान्छे फर्किन सक्ला होइन, तर अरूसँग लागेको केटी मान्छे कुनै हालतमा पनि फर्किँदैन कि, अझ उसले त रिभेन्ज लिन खोज्छ कि, अझ उल्टै त्यो मान्छेलाई जेरोसम्म पुऱ्याएर त्यसलाई नझारिकन त्यसलाई यति धेरै बर्बाद नपारिकन नछोड्ने खालका स्त्रीहरू पनि हुन्छन् कि, कलङ्क के देवी भन्छ नि, कोही केटी मान्छेहरू देवी जस्तो हुने, कोही केटी मान्छेहरू कलङ्कै हुने क्या। त्यस्ता कलङ्कहरू त यो संसारमा नबाचे पनि हुन्छ भन्छु क्या म त। कतिसम्मको ज्याजती गर्छन् यार, छ्या थुक्न मन लाग्छ मलाई त्यस्तो मान्छेहरूलाई त। अझ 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 होइन महिला हो समाजमा केही समय अगाडि केटा मान्छेभन्दा केटी मान्छे अलिकति पीडित थिए, तर अहिले केटा मान्छे केटी मान्छे दुवै बराबरै छन् क्या पीडित। कोही केटा मान्छे पीडित छन्, कोही केटी मान्छे पीडित छन्। नबुझिकन नथाहा पाइकन यत्तिकै पनि होइन कोही माथि चाहिँ त्यत्रो धेरै लान्छना लाउनु, कोही माथि पुरा होइन केटा मान्छे एउटा भिडियोको भरमा मान्छेहरूलाई त्यति धेरै लान्छना लाउनु पनि राम्रो कुरा होइन। केही न केही उनीहरूको हस्बेन्ड वाइफमा त्यो कुराहरू नभइकन त्यत्रो हावा नचल्ली पात हल्लेन होला नि त, केही न केही नभइकन त आएन होला त्यहाँसम्म कुराहरू होइन। छ्या यतिसम्म हुन्छ नि यार मान्छेहरू। अहिले यो ब्रदरलाई होइन मर्नु न बाँच्नुको स्टेजमा हुनुहुन्छ कि, मान्छेलाई कति चिजहरू सहनुपर्छ नि त यो समाजमा, कति मान्छेले भन्छन्, कति मान्छेले कस्ता कस्ता कुराहरू सुनाउँछन्, ती सबै सुन्दै आउनुपर्छ कि। छ्या अझ अझ आफ्नो फ्युचरको लागि आफ्नो घरमा भएको ऋण गरेर यत्रो गरेर पढ्न पठाएको छ, अझ उल्टै डिभोर्स फाइल गर्दाखेरि अझ सम्पत्ति सहित चाहियो अरे क्या, कस्तो लाज नभएको छ्या तट।
एउटा कुरा भन्छु है त दिदी बहिनी म आज, कतातिर जाँदैछ खोइ हाम्रो समाज। योगेन्द्र र रश्मि तिम्रो घटना कता जाँदैछ, अर्कै मोड लियो भन्दा मुटु खाँदैछ। अंशसहित छोडपत्रको मुद्दा फेरि हालिछौ, कति निर्दोष छु भनेर कदम चालिछौ। अधिकार मात्रै खोज्ने दिदी बहिनी ए महिला, मान्छे बन्न सिक्नु पर्छ हामी पहिला। कति धर्म सोची नौनी सिन्दुरको धर्काको, धेरै रोए आँसु लाग्छ हेर अर्काको। तिमी दोषी हौ कि कुन्नी योगेन्द्रकै गल्ती छ, झरीपछि छाता फाल्ने हाम्रो चल्ती छ।
योगेश भाइ, ह्याट्स अफ। तपाईँको चाहिँ मैले सोसियल मिडियामा सुनिरहेको थिएँ, तर आज इन्टरभ्यू हेर्ने मौका पाएँ र जति मैले बुझेँ तपाईँको कुनै पनि गल्ती छैन। तपाईँ चाहिँ एउटा स्वार्थी मान्छेको हातमा चाहिँ फेला पर्नुभएछ। तपाईँ धेरै सोझो हुनुहुँदो रहेछ र सोझोलाई भगवान्ले जहिले पनि सोझै गर्छन्, राम्रै गर्छन्, त्यसमा चाहिँ दृढ रहनुहोला। र एउटाले धोका दियो भन्दैमा फेरि तपाईँले चाहिँ कुनै पनि महिलालाई विश्वासै नगर्नुहोला, त्यो चाहिँ नगर्नुहोला। एउटाले धोका दिए पनि सबै धोकेबाज हुँदैनन्। संसारमा सबै किसिमका मान्छे हुन्छन्, कोही धोकेबाज हुन्छन्, कोही धोकेबाज हुँदैनन्। यसै कारणले चाहिँ तपाईँ चाहिँ त्यो विश्वासले चल्नुहोला, आफू जस्तो हुनुहुन्छ त्यस्तै नै गर्नुहोला र तपाईँलाई अवश्य पनि तपाईँ जस्तै सोझी मान्छे पाउनुहुनेछ। यो चाहिँ मेरो भगवान्सँग कामना भयो। र मैले जति पनि हेरेँ तिनीहरू त्यो मान्छे स्वार्थी रहेछन्। हुन चाहिँ अब अहिले जातभातको कुरा गर्न चाहिँ हुँदैन, मिल्दैन, पाइँदैन, कानुनले पनि दिँदैन। तर बुझ्दाखेरि चाहिँ अब तपाईँलाई चाहिँ अलिकति अब सानो जात भनेर चाहिँ अलिकति उनीहरूले हेपेर सुरुदेखि नै त्यो एङ्गलले हेरेको मैले पाएँ। र त्यो अब उनीहरू चाहिँ जात ठुलो तर अब पैसा अलि आर्थिक अवस्था चाहिँ कमजोर जस्तो लाग्यो मलाई। त्यो हिसाबले तपाईँलाई चाहिँ सदुपयोग गरे। र त्यो छोरी पनि त्यस्तै रहेछ। एक नम्बर चाहिँ मैले छोरीको गल्ती देखेँ र पछि चाहिँ छोरीलाई चाहिँ उसको बाउआमाले साथ दिएको भएर चाहिँ बाउआमाको पनि गल्ती देखेँ मैले चाहिँ। र यदि त्यो केटी चाहिँ अमेरिका नआएको भए पनि तपाईँलाई चाहिँ त्यो जातकै कारणले चाहिँ छुटाउने रहेछन्, यो चाहिँ 100%। त्यो हिसाबले चाहिँ बरु तपाईँले चाहिँ बेलैमा मुक्ति पाउनुभयो। पछि गएर बालबच्चा धेरै भएर अलगिनुभन्दा बालबच्चा हुनु अघि नै तपाईँ अलगिनु भयो, तपाईँले तिनीहरूलाई चिन्ने मौका पाउनुभयो। यसलाई चाहिँ तपाईँले भगवान्लाई पनि धन्यवाद भन्नुहोला, किनभने यो सबैले मौका पाउँदैनन्। किनभने त्यो केटी चाहिँ तपाईँसँग चाहिँ त्यो आउनु चाहिँ तपाईँलाई युज गर्न मात्र आएको रहेछ। आफैले चाहिँ मलाई गर्लफ्रेन्ड बनाउनु भनेर आउनु, अनि त्यहाँबाट चाहिँ अब फेरि अब अमेरिका जानु, अमेरिका गएपछि चाहिँ फेरि गलत व्यक्तिको हातमा पर्नु, जुन चाहिँ तपाईँले भन्नुभयो पाकिस्तानीसँग चाहिँ बसिरहेछ भनेर, त्यहीँबाट सुरुवातै उसको गलत भइसक्यो, बुझ्नुभयो? त्यो सुरुवातै उसको कदम गलत भइसक्यो। अब पाकिस्तानी भने को हो, कहाँ हो, कता हो, ऊ गलत हातमा परिसक्यो पहिल्यै। यसैले गलत कर्मको फल गलतै हुन्छ, बुझ्नुभयो? त्यसैले 2-4 दिन ढिला चाँडो मात्र हो, तपाईँले फेरि त्यो गलत समाचार सुन्न पाउनुहुनेछ, यति ग्यारेन्टी, बुझ्नुभयो? र तपाईँले चाहिँ बरु एउटा अर्को कुरा चाहिँ के च्यालेन्ज गर्नु होला तिनीहरूसँग भने चाहिँ डिभोर्स चाहिँ नदिनु होला। डिभोर्स चाहिन्छ भने जुन तपाईँले अहिले अडान लिइरहनु भएको छ, त नेपालमै आइज अनि डिभोर्स दिन्छु भन्नुहोला। र तपाईँ आफू जबसम्म अर्को विवाह गर्नु हुँदैन तबसम्म डिभोर्स नदिनु होला। विवाह गर्दा त दिनै पर्यो, नैतिक हिसाबले पनि दिनु पर्यो, कानुन हिसाबले पनि दिनु पर्यो। र जबसम्म तपाईँ आफू चाहिँ विवाहको लागि रेडी हुनु हुँदैन तबसम्म त्यसलाई चाहिँ अड्काएर राख्नु होला, बुझ्नुभयो? र जुन पैसाको कुरा गरेको छ त्यो पैसा नलिएसम्म चाहिँ तिनीहरूलाई नछोड्नु होला। त्यो पैसाको पनि सिधा पैसा मात्र होइन, पैसाको पनि अब साउको ब्याज, ब्याजको स्याज गरेर उठाउनु होला, किनभने तिनीहरू पापी रहेछन्, तिनीहरूलाई चाहिँ उद्धार गर्ने धर्म गर्ने मान्छे होइन रहेछन्। त्यसै कारणले तिनीहरूलाई नछोड्नु होला। र आफू चाहिँ हुन त अब तपाईँले भन्नुभएको छ देशभरि संसारभरिका नेपालीहरूले चाहिँ साथ दिनुभएको छ र मेरो पनि तपाईँलाई साथ छ। र कुनै सर सल्लाह चाहियो भने यो यदि भिडियो तपाईँमा पुग्यो भने र मैले तपाईँलाई योगेश भाइ भने र यो दाईको चाहिँ कुनै दिन साथ सहयोग सल्लाह चाहियो भने मलाई पनि चाहिँ सम्पर्क गर्नुहोला, म पनि सक्दो तपाईँलाई साथ सहयोग गर्नेछु। र आफ्नो जुन सोझो एउटा कर्म छ त्यो चाहिँ कर्म गरिरहनुहोला, भगवान्ले तपाईँलाई अवश्य पनि साथ दिनेछन्। Thank you, hats off again, take care.
उसले भोट गरेर छुट्टी दिएको भए म धेरै खुसी हुन्थेँ।
दर्शकवृन्द, यो भिडियोमा देखिरहनुभएका व्यक्ति अथवा यो जोडीलाई नचिन्ने सायद कमै हुनुहुन्छ होला।
त्यसरी ममाथि जुन कहिले पनि नभेटिने गरी मलाई छोड्यो नि त उसले।
अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा एक छत्र रूपमा छाइरहेका यी व्यक्तिहरू हुन्। एउटा पीडा दिने व्यक्ति, अर्को पीडा लिने व्यक्ति। साथीहरू, हामी एउटा ठुलो सपना सोच्छौँ अनि ठुलो सपना बुन्छौँ अनि ठुलो लक्ष्य लिन्छौँ। त्यसलाई पछ्याउँदै पछ्याउँदै दौडानमा कोही कता छुट्टिछौँ त कोही कता पुग्छौँ। हो, त्यस्तै भएको छ यी जोडीमा पनि। नरेशले आफ्नो श्रीमतीलाई उच्च शिक्षा तथा रोजगारीका लागि अमेरिका पठाउँछन्। यस्तो अवस्थामा कि न घर परिवारले सपोर्ट, न आफ्नो ससुरालीले सपोर्ट, न कोही आफन्तले सपोर्ट। त्यति हुँदा पनि उसले आफ्नो श्रीमतीको लक्ष्य पुरा गर्नको लागि उसले अमेरिका पठाउँछ। जब अमेरिकामा पुगिसकेपछि रश्मिले देखाउने हरकत फरक हुन्छ।
त्यसको के बिगारिदिएको थिएँ र? मैले त आफ्नो हामीहरूकै भविष्य देखेको थिएँ नि।
दर्शकबिन, हिजो एउटा मिडियामा आएर नरेशले भन्दै थिए, मैले आफूलाई भन्दा बढी विश्वास गरेर उसलाई पठाएँ, तर उसले नै म माथि विश्वासघात गरिदियो।
राम्रोकै लागि गर्दा पनि आज डिभोर्स पनि यस्तो तरिकाले दियो कि आफ्नो अनुहारै मुखै पुरै यस्तो तरिकाले कसले डिभोर्स दिन्छ?
उसले यो पनि भन्दैछन् कि उसको ससुरालीले आफ्नो औकात अनुसारको सपना देख्नु भनेर उसलाई बारम्बार धम्काएको पनि थियो, तर उसले आफ्नो अडान नछोडिकन साथ र सपोर्ट दिएर आफ्नो श्रीमतीलाई नेपालबाट America पठायो।
Shame on you, Rashmi, shame on you.
जब उसले त्यहाँबाट अमेरिका पठाइसकेपछि रश्मिले केही समय नहुँदै उसले आफ्नो व्यवहार बानी परिवर्तन गरिन् र उसले नरेशमाथि खेल खेल्न सुरु गरिन्। उनी अमेरिका नजाउन्जेल उसको न परिवार न माइतीले सपोर्ट गरेको थियो उसलाई। जब अमेरिका गइन् तब माइतीको कुरा सुनेर उनले बारम्बार नरेशमाथि लात मार्दै बसे। दर्शकबिन, अहिले नरेश विभिन्न मिडियामा गएर अन्तर्वार्ता दिइरहेका छन्। अन्तर्वार्ता दिने क्रममा उनको आँसु रोकिएका छैनन्। उनी पैसालाई भन्दा बढी महत्त्व मेहनत चाहिँ उनले गरेको सङ्घर्षलाई सम्झिन्छन्। जब कोही श्रीमान श्रीमती दुवै मिलेर कुनै सपना देख्छन् अनि त्यो सपना बिचैमा कसैले टुटाउन खोजिदिन्छ, श्रीमान होस् या श्रीमती, त्यस पछाडि ती सपनाहरू टुक्रिएर जान्छन्। हो, त्यस्तै भएको छ अहिले नरेश र रश्मिको सपना पनि। रश्मि आफ्नो ठाउँमा पुगिन्, नरेशलाई लात मार्दिन्। तर वास्तविक कुरो यो हो भनेर अहिलेसम्म कसैले पनि भन्न सकेको छैन। तर यता नरेशको दाबी के छ भने उनी अरूसँग परपुरुषसँग लागेर उनीमाथि अभद्र व्यवहार र धोकाको खेती भएको छ भन्छन्। उता रश्मि भने फेरि मैले गलत गरेको छैन, मेरो साथी हो भनेर उनी ढाकछोपतिर लागिरहेकी छिन्। तर एउटा कुरा प्रष्ट हुनुपर्छ, जो जति कारोबार होस् या कुनै पनि समस्या होस्, पहिला श्रीमान अथवा श्रीमतीको एक आपसमा सेयर हुनैपर्छ, त्यस पछाडि बल्ल सम्बन्धमा दरार आउँदैन। अहिले एउटा भिडियो देखेँ मैले हिजो नरेशको, एक मिडियामा गएर भन्दै थिए म यति सपना मरेका छन्, त्यो सपना मार्दा फेरि उसलाई सपना बनाएर पठाएँ, जब उसैले नै उल्टो मलाई मारिदियो। हुन पनि हो, त्यस्तै भएको छ। दर्शकबिन, अहिले सामाजिक सञ्जाल एकतर्फ तातेको यो दुईटाको कहानी तपाईहरुलाई कस्तो लागेको छ? यदि नरेश राम्रो कि रश्मि राम्रो, नरेशले बोलेका कुरा राम्रा कि रश्मिले बोलेका कुरा राम्रा? यदि तपाईहरुलाई कसको कुरा राम्रो लाग्छ कमेन्ट बक्समा लेख्नुहोला।
यो भिडियो हेर्नुहोस् है।
उसले भेट गरेर छुट्टी दिएको भए म धेरै खुसी हुन्थेँ। यसरी म माथि जुन कहिले पनि नभेटिने गरी मलाई छोड्यो नि त उसले।
एउटा आफ्नो हस्बेन्डले चाहिँ आफ्नो लोन निकालेर दुनियाँ दिवाना गरेर आफ्नो बुढीलाई अमेरिका जस्तो ठाउँमा पुगाएर अनि बुढीले चाहिँ अमेरिका गएर अर्को केटासँग लागेर होइन हस्बेन्डलाई चिट गरेर त्यसपछि हस्बेन्डसँग डिभोर्स माग्ने, सम्पत्ति माग्ने भन्ने कुरा कहाँसम्म चाहिँ राम्रो हुन सक्छ कि? हस्बेन्डले त राम्रै सोचेर विदेश पठायो होला नि, पढ्ला, फ्युचर बन्ला होइन, फ्युचर राम्रो होला भनेर राम्रैसँग विदेश पठायो होला। आखिरमा के पायो त योगेश भट्टले? यो त सरासर एकदम गलत भएन र? यदि योगेश भट्ट सही हो भनेपछि जहाँसम्म अहिले जहाँसम्म लाग्छ चाहिँ योगेश केटा नै साँचो हो भन्ने जस्तो लाग्न थाल्यो कि अब यो देखेर चाहिँ। मिडियामा त त्यत्तिकै आउँदैनन् नि, झुटो मान्छे त त्यत्तिकै मिडियामा आउँदैनन्। खै त रश्मि पनेरु मिडियामा आएको अहिलेसम्म? आफू साँचो भएको भए त मिडियामा आउनु पर्थ्यो नि। एउटा हस्बेन्ड त्यत्तिकै आफ्नो वाइफलाई चाहिँ त्यत्तिकै दोष त लगाउँदैन, अर्को केटासँग बस्छ, पाकिस्तानीसँग बस्छ, त्यत्तिकै त भन्दैनन्, केही न केही प्रुफ होला, त्यही भएर त भनिरह होला है। I am with you brother है, I am with you. यस्तो टाइममा चाहिँ केही नराम्रो चाहिँ नगर्नु, बी काम, सबै राम्रो हुन्छ एक दिन।
रश्मिको यो ठाउँमा गल्ती छ भने रश्मिलाई त पाप लाग्नेछ।
तिमीले धन सम्पत्ति जति पाउला तर यसरी माया गर्ने मान्छे पाउने छैनौ।
Shame on you, Rashmi, shame on you.
तिमीलाई पनि यसै गरी कसैले छोडेर जानेछ, किनकि छोरा मान्छे यत्तिकै रुँदै रुँदैन के। यदि योगेश ब्रोको गल्ती नै छ भने पनि तिमीले अहिले डिभोर्स मागेर आधा सम्पत्ति माग्नुपर्ने आवश्यकता के छ? लौ तिमीलाई यो मेरो प्रश्न भयो, किन तिमीलाई धन सम्पत्ति र तिम्रो त्यो नयाँ पोइले पुगेको छैन र अझै त्यो योगेशकै सम्पत्ति खान खोज्ने? यत्रो पढायो लेखायो पठायो त्यो पुगेको छैन र अझै योगेशकै सम्पत्ति खान खोज्ने? तिमी योगेशको ठाउँमा आफ्नो भाइ दाईलाई राखेर हेर न कस्तो हुँदो रहेछ त्यो अवस्था।
मैले आफ्नो आँखाले गल्ती देखेको छु।
गल्ती जसको भए पनि, तर तिम्रो आँखाबाट एक थोपा आँसु गिरेको पनि देखेको छैन के मैले।
राम्रोको लागि गर्दा पनि आएँ, डिभोर्स यस्तो तरिकाले दियो कि
यो योगेश ब्रो, छोरो मान्छेको आँखाबाट यसरी आँसु गिरेको छ, तिमीलाई पाप लाग्नेछ यदि तिम्रो गल्ती छ भने।
आफ्नो अनुहारै मुखै यस्तो तरिकाले कसले डिभोर्स दिन्छ?
सबै दिदी बहिनी छोरी मान्छेहरूलाई मेरो बिन्ती छ, कसै छोरा मान्छेको जिन्दगी यसरी बर्बाद नगरिदिनु।
Shame on you, Rashmi, shame on you.
यो योगेश ब्रदरको आँसु नि तँलाई यसरी लाग्छ नि, कसम भनेको के, तँलाई जिन्दगीमा सुख भन्ने चिज भगवान्ले कहिले पनि नदियोस्।
तिमीले भेट गरेर छुट्टी दिएको भए म
छोरा मान्छेको आँखामा नि आँसु हत्तपत्त आउँदैन क्या, कि त आफ्नो मान्छेको लागि, कि त बुढीको लागि, कि त आमा बाउको लागि मात्रै आँसु झर्छ क्या एउटा छोरा मान्छेको आँखाबाट होइन।
मेरो आमाले कहिले पनि नभेटिने गरी सन्देश पठाएको
तर यहाँनिर बुढीको लागि झरिरहेको छ। तँ जस्तो आइमे नि साला कसैको जिन्दगीमा नपरोस् होइन, कसैले देख्न नपरोस्, कसैले भोग्न नपरोस् यस्तो दिन होइन। भगवान्ले गरोस् कि तेरो आउने दिनमा बच्चा भयो भने पनि होइन छोरा नै होस्, किन भनेर भन्दाखेरि भोलि गएर तेरो छोरालाई पनि अरू कसैको छोरीले यसरी नै दुःख दियोस् र तँलाई थाहा होस् कि अर्काको छोरालाई दुःख दिनु, पीडा दिनु र अर्काको छोरालाई यसरी रुवाउँदा कस्तो हुन्छ भनेर त्यो तैँले पनि फिल गर्न परोस्। तँलाई जिन्दगीमा माया, भरोसा र आफ्नो मान्छे भन्ने चिज तैँले कहिले पनि नपाओस्। तैँले गिडगिडाएर मागेर रोएर कराए पनि तँलाई तेरो चाक पड्काएर जाने र तँलाई धोका दिने मान्छे मात्र तैँले जिन्दगीमा भेटोस्। तँलाई यही हो आशीर्वाद सबैको तर्फबाट। तैँले जिन्दगीमा दुःख त के देखाएको छ, तँलाई दुःख अझै आउन बाँकी नै छ। जुन दुःख हुँदाखेरि तेरो आँसु पुछिदिने मान्छे पनि हुँदैन, कसैको काँधमा टाउको राखेर रुने ठाउँ पनि तैँले पाउँदैनस् कि त्यो बेला, बुझ्यौ नि? तँलाई सराप र आँसु भन्ने चिज चाहिँ मजाले लाग्छ।
फर्स्ट अफ अल त जस्टिस फर योगेश भाट। योगेश वास्तवमै पीडित हुन् के। अहिले भर्खर मैले रश्मि पनेरुको भिडियोहरू हेरेर आएँ कि उहाँले पैसा मागेको छोटो छोटो क्लिप राख्नुभएको छ होइन टिकटकमा। क्लिप चाहिँ के प्रमाणित गर्न तपाईँले राख्नुभएको के? आफ्नो पैसा गएर तपाईँले धोका दिनुभएको छ, आफ्नो पैसा सारा सम्पत्ति लुटाएका छन् तपाईँलाई योगेशले, अनि त्यही सम्पत्ति लुटेर विदेशमा गएर धोकाधाडी दिने तपाईँलाई लाग्न पर्ने यो धोकाधाडीको केस। अनि बदनामी पनि मै, पैसा पनि मै भन्नुभएको छ। यस, गलत काम तपाईँले गर्नुभएको छ, बदनामी पनि तपाईँको हुन्छ, पैसा पनि तपाईँले दिनुपर्नेछ। तपाईँले पैसा दिनको सट्टा तपाईँले उल्टै अंश मुद्दा हालिदिनु भयो के। एउटा छोरा मान्छेले बाँच्न नदिने हो, पीडित छोरी मान्छे मात्रै हुन्छ, छोरा मान्छेलाई पीडित, छोरा मान्छे चाहिँ कहिले पीडित हुँदैन। अति गर्नु, अत्याचार चाहिँ नगर्नु के। म मर्ने भनेर आउनुभएको छ कि मिडियामा योगेश भाट। सम्पत्ति पनि गयो, मेरो सारा सम्पत्ति गयो, मेरो सबै गयो, अहिले मलाई अंश मुद्दा लागेको छ। जे होस् सबैले साथ दिउँ, योगेशलाई जस्टिस दिनपर्छ। यस्तै यस्तै महिलाले गरेर अरू धेरै महिलाको बदनाम भइरहेको छ र धेरै पुरुषहरू पीडित छन्, त्यही भएर जस्टिस फर योगेश भाट।
रश्मि पनेरु बहिनी, तिमीले जे गर्यौ नि त्यो ठिक गरिनौ। तिमीले एउटा परिवारको सपना चकनाचुर बनायौ। तिमीले एउटा परिवारको इमोसनसँग खेल्यौ। तिमी एउटै बुहारी मान्छे, अहिले आफ्नै आफ्नै कोखबाट जन्मेका छोराछोरीलाई त अलि महँगो पैसा तिरेर कतै पठाउनु पर्छ भन्ने 10 चोटि सोचिन्छ। यत्रो आर्थिक भार हामीले थाम्न सक्छौँ कि सक्दैनौँ त? पठाइसके पछाडि त्यहाँ आर्थिक कमाइ राम्रो हुन्छ कि हुँदैन त? पछि त्यो ऋण तिर्न सक्छ कि सक्दैन त? त्यहाँ गइसके पछाडि यसको जीवनयापन सहज हुन्छ कि हुँदैन त भनेर हामीले हजारचोटि सोच्ने गर्छौँ, सोच्छौँ। तर तिमी त बुहारी मान्छे, हेर त तिम्रो सपना कति सजिलै पुरा गरिदियो। किन थाहा छ? तिम्रो सपनासँगै त्यो परिवारको पनि सपना थियो, तिम्रो सपनासँगै त्यो तिम्रो श्रीमानको पनि सपना थियो, तिम्रो सपना त्यो परिवारको सपना थियो। तर कति सजिलै चकनाचुर बनायो है। एकअर्का श्रीमान श्रीमती एकअर्काबाट अलिकति टाढा भइसके पछाडि श्रीमानले श्रीमतीको र श्रीमतीले श्रीमानको अलिकति बढी चासो लिने गर्छौँ के हामी, किनकि नयाँ ठाउँ हो, के कस्तो भइरहेछ, कस्तोरी बसिरहेछ, कस्तो साथीको सङ्गत गरिरहेछ, कसरी हिँडिरहेछ त, कतै न बिग्रिन्छ कि न कतै उसलाई फसाउँछन् कि भन्ने जस्ता कुरामा धेरै कुरामा हामी सबैले चासो लिन्छौँ, शङ्का पनि गर्छौँ। त्यो नौलो कुरा होइन। यदि कुनै श्रीमान श्रीमतीप्रति सच्चा माया छ भने शङ्का अवश्य हुन्छ, शङ्का अवश्य हुन्छ। तर त्यसले शङ्का गर्यो भन्दैमा त्यो सम्बन्ध नै टुक्राउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि अमेरिकामा त टाइमै हुँदैन बोल्नको लागि। श्रीमान एउटी श्रीमतीको लागि उसको श्रीमान सबै थोक हुन्छ, उसको जिन्दगीको इम्पोर्टेन्ट पर्सन भनेकै श्रीमान हुन्छ। एउटा श्रीमानले श्रीमतीको लागि अनि श्रीमतीले श्रीमानको लागि टाइम नदिए कसको लागि चाहिँ टाइम हुन्छ होला त? यो टाइम हुँदैन जस्तो कुरा चाहिँ मलाई तिमीले बनाएको बहाना जस्तो लाग्यो कि, तिमीलाई बोल्न मन नभएर बनाएको बहाना जस्तो लाग्यो। टाइम जति पनि हुन्छ, हामीले जति पनि निकाल्न सक्छौँ, यदि मन छ भने हामीले जति पनि निकाल्न सक्छौँ। मान्छेहरू यहाँनिर कुरा गर्छन् पैसा पैसा फिर्ता दिनु पर्यो, तिमीले पैसा फिर्ता दिनु पर्यो भन्छन् है। तर मलाई त त्यो पैसा भन्दा पनि नि हेर न, तिमीले त्यो परिवारप्रति परिवारको इमोसनसँग खेलेको कुरा पो मलाई त एकदमै असह्य हुन्छ के। त्यो परिवारको सपना हेर त, त्यो परिवारले अहिलेसम्म गरेको, अहिलेसम्म जोडेको सम्पत्ति तिमी माथि लगानी गरेको थियो के। कुनै परिवारले बुहारीको लागि यति धेरै लगानी गर्छ होला त? थोरै होलान्। तिमीलाई जसरी नै लगानी गर्ने परिवारहरू थोरै मात्र होलान्। तिमीमाथि त्यति धेरै विश्वास गरेका थिए परिवारले। यदि त्यो परिवारले तिमीलाई त्यस्तो विश्वास गर्दैनथ्यो भने नि तिमीमाथि लगानी नै गर्दैनथे, तिमीमाथि सपना नै देख्दैनथे। तर तिमीले त्यो परिवारलाई कसरी एकैछिनमा पराई बनायौ है? कसरी सक्यौ क्या तिम्रो मनले? तिम्रो मनमा अलिकति मानवता भन्ने त होला नि। तिमीलाई आफ्नो, तिमीलाई सर्वस्व, तिमीमाथि सपना देखेको त्यो परिवारले तिमीमाथि गरेको त्यो अहिलेसम्मको जीवनमा गरेको सबै लगानी तिमीमाथि गरेको त्यो परिवारलाई अहिले तिमीले कसरी पराई भन्न सक्यौ क्या? क्षणभरमै, एक वर्षमै कसरी पराई भन्न सक्यौ? पैसा त भोलि कमाएला, भोलि नभए पर्सि कमाएला होइन? पैसा त्यत्रो इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्दैन के? इमोसन हेर न, तिमी विदेश गयौ, तिमी विदेश गइसके पछाडि तिम्रा श्रीमान जानुभन्दा अगाडि तिम्रा श्रीमान, तिमी, तिम्रा परिवारहरूले, सासु ससुराहरूले कति धेरै तिमीमाथि आश राखेका थिए होलान् के। उनीहरूको भविष्य, तिमीहरूको भविष्य राम्रो हुनु भनेकै, छोराबेरीको भविष्य राम्रो हुने भनेकै हाम्रो हुनु हो भनेर तिमीलाई त्यत्रो लगानी गरेका थिए। हेर त तिमी त्यो उनीहरूको मनमा कति सजिलै आगो लगाइदियो, कति सजिलै चकनाचुर बनाइदियो। यो कुराहरू देखेर चाहिँ मलाई, म एउटा छोरी मान्छे भएर पनि म तिमीलाई राम्रो भन्न सकिनँ। हामीले कसैले कसैको, यदि छोरा मान्छे होस् अथवा छोरी मान्छे होस्, कसैले कसैको इमोसनसँग खेल्नु चाहिँ हुँदैन। यो जतिको पीडा अरू केही हुँदैन। तपाईँले भनेअनुसार होइन, मलाई गाली गर्ने, मलाई नराम्रो मार्छु काट्छु भन्ने जस्ता कुराहरू भनेर गाली गर्ने भने जस्ता कुराहरू पनि गर्नुभयो। कसैमाथि कसैले एकदमै ज्यान सुम्पेको हुन्छ होइन, उनै मेरो भविष्य हो, उनै मेरो संसार हो, उनै मेरो सपना हो भनेर कुनै परिवारले सपना देखेको हुन्छ, विश्वास गरेको हुन्छ भने त्यो व्यक्तिले विश्वासघात गर्दाखेरि जो कोहीलाई पनि रिस उठ्छ, जो कोही पनि आक्रोशमा आउन सक्छ। आक्रोशमा आएको बेलामा होला एक दुईवटा दुई चार शब्द बढी बोलिन सकिन्छ। त्यो तपाईँ भएको भए पनि सायद बोल्नुहुन्थ्यो होला, तपाईँको परिवार नै भएको भए पनि त्यो कुरा बोल्थ्यो। आक्रोश आउनु, त्यति त्यो कुराहरू भन्नु मलाई नौलो जस्तो लागेन। यद्यपि त्यो कुरा गलत हो, म मान्छु, त्यो कुरा राम्रो होइन, त्यो कुरा भन्नु जायज होइन, तर पनि एउटा कुनै पनि व्यक्ति आक्रोशमा आइसके पछाडि उसको पुरै हुन्छ नि, उसको माइन्डले काम नगर्ने स्थिति बनाइसके पछाडि त्यो हुन्छ। म त भन्छु सक्नुहुन्छ भने अझै पनि तपाईँहरू दुईजना मिल्नुहोस्, केही बिग्रेको छैन। हामीले देख्दाखेरि तपाईँहरूको जति कुराहरू सामाजिक सञ्जालमा आइरहेछ त्यो कुरा हेर्दाखेरि म त साह्रै बिग्रेको जस्तो त लाग्दैन। श्रीमान श्रीमतीमा कहिलेकाहीँ कुराहरू नमिल्न सक्छ, कहिलेकाहीँ केही कुराहरू बढी बोलिन सकिन्छ, तर तर यसलाई नै ठुलो इस्यु बनाएर सम्बन्धै त्याग्ने कामहरू चाहिँ गर्नु राम्रो हो जस्तो लाग्दैन। मिल्नेसम्म तपाईँहरू अझ मिल्नुहोस्, शुभकामना छ। तर यदि तपाईँहरू मिल्न चाहनुहुन्न भने पनि तपाईँहरूको मात्र होइन, कैयौँ जोडीहरूको डिभोर्स भएको छ। सहज रूपमा डिभोर्स गर्न सक्नुहुन्छ तपाईँहरूले। अझै त्यो परिवारलाई पीडामाथि पीडा थप्दाखेरि चाहिँ अति असह्य भयो के। तपाईँले अमेरिका पठाएकै आर्थिक भार त्यो परिवारले अहिलेसम्म झेलिराख्नु परेको छ। अझै तपाईँ कति भार बोकाउन चाहनुहुन्छ क्या त्यो परिवारलाई, कति पीडा दिन चाहनुहुन्छ? तपाईँको मनमा त्यो परिवारप्रति अलिकति पनि माया छैन? जसले तपाईँलाई विश्वास गर्यो, जसले तपाईँ माथि सपना देख्यो, जसले त्यो जुन परिवारले तपाईँ नै सर्वस्व हो भनेर आफ्नो जिन्दगीभरिको लगानी तपाईँमाथि खर्च गर्यो, त्यो परिवारप्रति अलिकति पनि माया छैन तपाईँलाई? तपाईँको मनमा अझै पनि मानवता छ भने त्यो परिवारले अझै पीडा नदिनुहोस् प्लिज।
मेरो चाहिँ योगेश भाइलाई पहिलो भिडियोमा चाहिँ छुटेका केही कुराहरू। एक नम्बर चाहिँ तपाईँको चाहिँ बुवा आमा चाहिँ भगवान हुनुहुँदो रहेछ, बुझ्नुभयो? किनभने तपाईँले चाहिँ पहिलादेखि तपाईँ चाहिँ आफ्नो चाहिँ पढ्दै गर्दाखेरि नै तपाईँको चाहिँ बुवा मम्मीहरूले चाहिँ अब आफूले कमाएर तपाईँको आमाले त चटपटी बेचेर चाहिँ तपाईँलाई जुन साथ सहयोग गर्नुभयो र अहिलेसम्म पनि दिइरहनु भएको छ, त्यसले चाहिँ तपाईँको बुवा आमा चाहिँ भगवान हुँदो रहेछ। त्यही भएर चाहिँ भगवानको कोखबाट चाहिँ तपाईँ जस्तै भगवान रूपी चाहिँ मानव जन्मिएको हो। र जुन चाहिँ त्यो रश्मि पनेरु भन्ने चाहिँ दानव थिए, त्यसका बाउआमा पनि दानव रहेछन् र त्यो दानव भएको कारणले दानवको कोखबाट पनि त्यो छोरी रूपी चाहिँ दानवी जन्मेकी हो। र त्यस्तो स्वार्थी जुन चाहिँ तपाईँलाई चाहिँ सुरुदेखि फसाएर भनौँ न, सुरुदेखि चाहिँ स्वार्थको लागि तपाईँसँग आएर बसेर तपाईँलाई त्यत्रो गरेर पढाइदिएर +2 गरेर फेरि त्यत्रो खर्च गरेर भइ नभई तपाईँले चाहिँ ऋण गरेर त्यसरी चाहिँ अमेरिका पठाउँदा पनि त्यस्तो गुण नसम्झनेलाई चाहिँ कति पाप लाग्छ भने त्यसको सीमै छैन। त्यसले चाहिँ पल पल सम्झेर रुनुपर्छ तपाईँलाई, बुझ्नुभयो? पल पल सम्झेर चाहिँ रुने दिन आउँछ। त्यसैले तपाईँ धैर्य गएर आफ्नो सोझो बाटोमा चाहिँ हिँड्न नछाड्नु होला। र अर्को कुरा चाहिँ मैले भन्न चाहेको कुरा चाहिँ के भने जुन चाहिँ अंशबन्डाको कुरा आएको छ, तपाईँलाई अंशबन्डा दिनु पर्दैन। अहिले नयाँ कानुन के छ भने हो, यदि त्यो चाहिँ अब चाहिँ तपाईँसँग चाहिँ डिभोर्स गरेर छुट्टिएर एक्लै बसे चाहिँ दिनुपर्ने हुनसक्छ। र यदि त्यो चाहिँ अब डिभोर्स गरेर चाहिँ अरू कसैसँग बिहा गर्यो भने चाहिँ त्यसले लिएको सम्पत्ति पनि फिर्ता गर्नुपर्छ। अहिले नयाँ कानुन त्यस्तो छ। र अहिले जुन सुन्नमा आएको छ त्यो चाहिँ यहाँ अमेरिकामा आएर चाहिँ एउटा पाकिस्तानीसँग चाहिँ लगाइसकेकी छ भनेपछि तपाईँले चाहिँ आफ्नो सम्पत्ति दिनै पर्दैन। र सेफ्टीको लागि तपाईँले आफ्नो बाउआमासँग पनि यो मुद्दा चाहिँ टुङ्गो नलागेसम्म आफ्नो सम्पत्ति पनि नलिनु होला। आफ्नो जुन हक अधिकार हुनसक्छ त्यो चाहिँ बाउआमासँग लिँदै नलिनु होला। यो मुद्दा नटुङ्गिन्जेलसम्म लिनै परे पनि यो मुद्दा टुङ्गेपछि चाहिँ लिनु होला, बुझ्नुभयो? र मैले अर्को एउटा चाहिँ भन्न चाहेको कुरा चाहिँ अहिले अमेरिकाको कानुन पनि परिवर्तन भएको छ। पहिला जस्तो चाहिँ जुन चाहिँ इमिग्रेसन भिजा दिन्थ्यो नि आफ्नो, अब यहाँ चाहिँ अब हस्बेन्ड आयो वाइफलाई इमिग्रेसन भिजा दिने अथवा हस्बेन्ड आयो वाइफलाई, वाइफ आयो हस्बेन्डलाई चाहिँ जुन इमिग्रेसन ल थियो पहिला, त्यो चाहिँ अहिले सस्पेन्ड भएको छ। अहिले चाहिँ अमेरिकाले धेरै देशलाई चाहिँ नेपाल पनि परेको छ, त्यसमा चाहिँ केही नभए पनि 70-75वटा देशहरूलाई चाहिँ इमिग्रेसन भिजा चाहिँ रोकेको छ। जुन चाहिँ अब हस्बेन्ड वाइफ भयो, अब आफ्नो फ्यामिली भयो, आफ्नो चाहिँ अब ब्रदर सिस्टरहरू भयो, दाजुभाइ दिदीबहिनीहरूलाई जुन चाहिँ पहिला भिजा दिन्थ्यो त्यो सबै रोकेको छ। यो चाहिँ सबले चाहिँ ख्याल गर्नुहोला। र अमेरिका आउँदाखेरि चाहिँ ओहो म अब यसलाई लगानी गरेर पठाउँछु अनि त्यसपछि म जान्छु भनेर त्यसो चाहिँ नसोच्नु होला। अहिले त्यो चाहिँ अनिश्चितकालको लागि चाहिँ सस्पेन्स भएको छ, त्यो कहिले खुल्छ थाहा छैन। केही नभए पनि यो ट्रम्प छौन्जेल चाहिँ खुल्दैन। इनकेस खुलेछ भने यो ट्रम्प पछि चाहिँ देखा जाएगा, होइन भने चाहिँ त्यो इमिग्रेसन भिजा चाहिँ खुल्दैन, त्यो सस्पेन्ड छ। त्यसैले चाहिँ अब त्यसले गर्दाखेरि पनि यो चाहिँ जुन चाहिँ नयाँ केसहरू, यस्तो डिभोर्स केसहरू त्यो भएको हुनसक्छ। र जुन चाहिँ त्यो स्वार्थी केटी रश्मि पनेरु भन्ने चाहिँ थिए यस केसमा चाहिँ, त्यसलाई पनि त्यही लागेको हुनसक्छ भनौँ न। अब चाहिँ यहाँ अब बुढोलाई बोलाउन पाउने होइन, बुढो आउने कहिले कहिले भनेर यो गलत बाटोमा लागेको हुनसक्छ। र यस्तो निस्वार्थ माया गर्ने, निस्वार्थ चाहिँ प्रेम गर्ने, यस्तो सहयोग गर्ने लोग्नेलाई चाहिँ त्यसले यस्तो अमेरिकन भिजा त के, त्यसले चाहिँ स्वर्गै जान्छु, स्वर्गै इन्द्रै पाउँछु भने पनि छोड्न हुन्थेन। यो चाहिँ त्यसले चाहिँ धेरै ठुलो गल्ती गरेको छ। यसैले चाहिँ आफ्नो होसियार गर्नुहोला, आफ्नो टेक केयर गर्नुहोला योगेश भाइलाई। र धेरै धेरै धन्यवाद। Thank you.